कति दिन पछाडि स्ववियु चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेका छ। त्यो स्ववियु चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ। यो दलीयकरणको
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कुरा सुनिहाल्नुभयो।
राज्यको कानुन चल्न पर्छ, राज्यको। यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो।
अर्कोलाई शिक्षा दिने मानिस भनेको त आफैमा शिक्षित हो नि, त्यस्तो मानिस यहाँ हुनुहुन्छ। निराशा मात्रै बाँड्ने काम छैन, आशाका उजाला पनि फैलाउन जरुरी छ।
अर्को एउटा चिज आज भन्नुपर्ने छ, मान्य गृहमन्त्रीज्यू यहाँ भयो बेला नयाँ कार्य समितिको त्यो हिक्मत छ कि छैन त्यो हेर्न नै चाहन्छु म।
निराशाको मात्रै व्यापार गरेर आफ्नो राजनीति ठिक गर्ने कुरा पनि बेठिक हो।
खानेपानी मेरा पार्टीका, सामुदायिक त्यो स्कुल तेरा पार्टीका, उतापट्टिको वन वडाध्यक्ष नपालाई मेयर, यो त चलिरहेको हो नि त।
केही भएको छैन भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो बेठिक हो। त्यसकारण लोकतन्त्रमा नै हुन्छ, लोकतन्त्रको विकल्प कुनै तानाशाही व्यवस्था हुन सक्दैन। यो संसारको यथार्थले देखाइसकेका कुरा हो। लोकतन्त्रको एउटै विकल्प हो लोकतन्त्र।
चन्दा नदिनुहोस् भने चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि। दिनै पर्ने बाध्य बनाला, हामीलाई उजुरी गर्नुहोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न।
फेरि राम्रा नराम्रा मान्छे जहाँ पनि हुन्छन् नि, फेरि यहाँ मात्रै नराम्रा छन् भन्दिनँ म। प्रत्येक संस्थामा राम्रा नराम्रा मानिसहरू हुन्छ।
मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु, यसो भनिदिन पर्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ।
त्यो स्थिति तपाईँहरूमध्ये कसैले गरिरहनु भएको छ भने त्यो बन्द गर्नुहोस्, होइन भने सरकारले एक्सन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु।
सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा 35 वर्षका हामीले उठाउने गरेका छौँ। 35 वर्षका भएको छ, उपलब्धिहरू भएको छ। यो मञ्चमा यसै गरी बोल्नका लागि मञ्चमा आसीन अग्रजहरूले गरेका लडाइँ, उहाँहरूले झेल्नुभएका जेलनेल, यो मेरो लागि उपलब्ध ठुलो अवसर हो। तर यो 35 वर्षका बिचमा
काङ्ग्रेस, एमाले, माओवादी, रासोपाले एकै कुरा भनिसकेपछि धेरै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसै अनुरूप यो विधेयक पास हुन्छ। तपाईँहरूले यसमा आफूले गर्नुपर्ने सहयोग गर्नुहोला।
तपाईँले अहिले चन्दा दिन छोड्नुभयो भने पब्लिकेसनसँग ज्वरो जोड्न पर्दैन क्या, ट्वाक्कै बुझ्ने गरी भने चन्दा नदिनु न।
यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन।
कार्य समिति बन्नको लागि म शुभकामना दिन चाहन्छु। अब सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा 35 वर्षका हामीले उठाउने गरेका छौँ। 35 वर्षका भएको छ, उपलब्धिहरू भएको छ। यो मञ्चमा यसै गरी बोल्नका लागि मञ्चमा आसीन अग्रजहरूले गरेका लडाइँ, उहाँहरूले झेल्नुभएका जेलनेल, यो मेरो लागि उपलब्ध ठुलो अवसर हो। तर यो 35 वर्षका बिचमा अनावश्यक दलीयकरणका कारणले गर्दा शिक्षा क्षेत्रको हालत के छ भन्ने चिज जग जाहेर छ, सबै जान्दछौँ। जान्दा जान्दै हामी कतिले चाहिँ बुझ पचाउने गरेका छौँ। यो नयाँ नेतृत्वले त्यो बुझ पचाउने काम चाहिँ नगरोस्, निजी क्षेत्र भए पनि। महारोग दलीयकरण हो। आज है अनौपचारिक एउटा छलफलमा हामी एकछिन बसेका थियौँ। आज यो देशमा लगभग लगभग देशभरि सङ्घ संस्थाको चुनाव कति ठाउँमा भयो होला? 5-7 हजार ठाउँमा चाहिँ भयो होला। खानेपानी, वन, जङ्गल, स्कुल, सामुदायिक स्कुल, यस्तै उस्तै कति कति। अनि त्यहाँ चाहिँ खानेपानी मेरा पार्टीका, सामुदायिक त्यो स्कुल तेरा पार्टीका, उतापट्टिको वन, वडाध्यक्ष नपालाई मेयर, यो त चलिरहेको हो नि त। यो कारणले गर्दाखेरि हाम्रा राज्यका संरचनाहरू कति कमजोर बन्न पुगे।
ती संरचनाहरूले काम गर्न कसरी छोडे? जग जाहेर छ, नागरिक जानकार छ। देशमा के चलेको छ? शिक्षा क्षेत्रमा छैन, गुणस्तर छैन, प्रणाली राम्रो छैन, क्यालेन्डर छैन, विद्यार्थीलाई भोलिका लागि अवसर छैन भन्दै गर्दाखेरिको बिचको यहाँनिरका हाम्रा युनिभर्सिटीको हालत हेऱ्यौँ त। धन्न तपाईँहरूले त म प्रशंसा गर्न चाहन्छु, करिब 40,000 लाग्छ क्यारे एकजना विद्यार्थी स्कुल लेभलमा तयार पार्न राज्यलाई। तपाईँहरूले त्योभन्दा तलकै लगानीमा पनि, अभिभावकको लगानीमा पनि तयार पार्नु भएको छ। तामा ढाल्न सिकाएर व्यावहारिक उसले पढेको चिजबाट आर्जन गर्नसम्म सिकाउनेलाई आचार्य गुरु भने सम्पूर्ण त्यो पराशक्तिको समेत व्याख्या गर्न सक्ने सम्पूर्ण चिज गुरु भनेको यो हलभित्र तपाईँहरू शिक्षक हुनुहुन्न, आचार्य मात्रै हुनुहुन्न, गुरु हुनुहुन्छ। त्यसको मर्म हुन्छ, त्यसको भावना हुन्छ, श्रीमान हुन्छ, त्यो सबै चिज तपाईँहरूले शिक्षक मात्रै बन्छु भन्दै गर्दा बन्दैन, गुरु बनिँदैन। आचार्य बन्नु पर्यो, शिक्षक बन्नु पर्यो। त्यसका लागि पक्कै पनि तपाईँहरू लाग्नुहुनेछ। नेपाल यति उर्वर देश, यति उर्वर भूमि, करिब 127 जाति भाषा धर्म हिमाल पहाड त सिकाइको लागि बनाउन पर्ने पाठ्य सामग्रीको लागि के कमी छ? 127 भाषा जाति, यो सांस्कृतिक वैभव विरासत कमी केही छ सिकाउनको लागि? केही पनि छैन नि। अनि इङ्ग्लिसका लागि पनि अब निजी विद्यालयहरूले मरिहत्ते गर्नु पर्दैन, तपाईँहरूको स्कुलमा आउने बेलासम्ममै केटाकेटीले इङ्ग्लिस जानिसकेका हुन्छन् प्रविधिले गर्दा। पछिल्लो समय हामीले अनुभूति गरे त्यही त हो नि, गुणस्तरका सन्दर्भमा त्यो नहोस्। यति धेरै सिकाउने चिजहरू हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ। पाठ्यक्रम बन्दाखेरि त्यहाँ विशेष ख्याल गरेर ती पाठ्यक्रमहरू पढाउन सकियो भने सिकाउनको लागि समुद्र छ नेपालमा, समुद्र। हामी आयातलाई मात्रै विश्वास गर्ने मनोविज्ञानले गर्दाखेरि अलिकति हाम्रा पाठ्यक्रमहरूमा त्रुटि पनि भएका हुन् कि यसमा विशेष बौद्धिक जगत, सरकार र सरकारवाला सबैले सचेत बनाऊ। अहिले पार्टीको धारणा भन्नुभएको छ, स्वस्थ लगानीका लागि निजी क्षेत्रको शैक्षिक क्षेत्रको लगानीको लागि हामीले त्यति आपत्ति काहीँ पनि जना पनि छैन, तर त्यो दलीयकरणबाट प्रभावित भएर बिचका विकृतिहरूको चाहिँ विरोध चाहिँ गर्छौँ साथीहरू, त्यसको चाहिँ विरोध गर्छौँ। त्यो विरोधलाई तपाईँहरूले, मैले अहिले भनेको चिज त सहज, चन्दा नदिनुहोस् भनेको चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाउला, हामीलाई उजुरी गर्नुहोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो हो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न पाउनुपर्छ, त्यस्तै चिज गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यसमा केही पनि छैन। होइन भने तपाईँहरूसँग छौँ हामी, त्यसका लागि त्यति विधि हामीसँग त्यो शङ्का नराख्नु होला।
सम्पन्न हुने सन्दर्भमा मैले थाहा पाएको हिजो अस्ति मात्रै फेरि एनपेप्सन कै नाममा वीरगञ्जमा पनि एउटा कार्यक्रम भयो भनेर मैले सुने। म एकछिन दुविधामा पनि परेँ, यो एनपेप्सन कुन हो, यो वीरगञ्जमा कार्यक्रम भएको एनपेप्सन हो कि यो काठमाडौँमा हुन लागेको एनपेप्सन हो कि को हो एनपेप्सन भनेर म थोरै दुविधामा पनि परेको थिएँ। अब यो बहुदलीय व्यवस्थामा पार्टीहरू पनि धेरै हुन्छन्, पार्टीहरूका पनि विभाजनहरू जोडिने कुराहरू निरन्तर चलिराख्छन्। तपाईँहरूका बिचमा पनि कुनै त्यस्तो खालको विभाजन भएको हो भने अब यसलाई फेरि एकतामा लैजानु होला, एकै ठाउँमा राख्नु होला। मैले त्यति मात्रै आग्रह गर्न चाहन्छु। सकेसम्म व्यावसायिक क्षेत्र खण्डित हुनुभन्दा एकताबद्ध हुने कुरा राम्रो हो। तर मैले थाहा पाएसम्म देशभरिका एनपेप्सनका नेता साथीहरू, सहभागी साथीहरू र एनपेप्सनको लामो संस्थागत इतिहास र लिगेसी बोकेको साथीहरू यतै हुनुहुन्छ भन्ने मलाई लागे पनि छ, थोरै थाहा पनि भएको हुनाले तपाईँहरूले नै उहाँहरूलाई पनि समेट्ने प्रयास गर्नुहोला। त्यसकारण जो ठुलो हुन्छ उसको जिम्मेवारी पनि हुन्छ, मन पनि ठुलो गर्नुपर्छ, हृदय पनि ठुलो गर्नुपर्छ। त्यसकारण तपाईँहरू नै समेट्ने, अर्को कुनै विभाजित भएको छ भने पनि त्यसलाई समेट्नुहोला।
त्यसका लागि पनि यो तपाईहरुको आठवां महाधिवेशन सफल हुन सकोस्, त्यसमा प्रयत्न गर्न सकोस् भन्ने मेरो आग्रह छ। तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कुरा सुनिहाल्नुभयो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो असल नेता पदमजी आउनु भएको छ। नेकपा एमालेको पोलिट ब्युरोकै सदस्य हुनुहुन्छ आनन्दजीको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो त काङ्ग्रेसभित्रको त सबैभन्दा शिक्षाको क्षेत्रमा पनि बुझेको, प्रखर पनि, युवा पनि ऊर्जावान आदरणीय नयनसिंहजी नै हो, उहाँको कुरा पनि सुनिहाल्नुभयो। अब बाँकी के रह्यो, के बाँकी रह्यो जस्तो लाग्दैन। देशका ठुला चार पार्टी, संसदमा भएका सबैभन्दा ठुला चार पार्टीका नेताका कुरा सुनिसकेपछि खासै बाँकी कुरा के रहेन। अब सरकारको कुरा के हो भन्नु होला तपाईँहरू। त्यसकारण खालि म के आग्रह गर्न चाहन्छु भने सरकार आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। दुईटै आफ्ना काम हुन्, आफ्ना काम गर्दा भयो। सरकारले सामुदायिक सार्वजनिक विद्यालय सञ्चालन गर्ने, नयनसिंह भाइले भन्नुभएको जस्तो निशुल्क शिक्षाको व्यवस्था गर्ने, राम्रो शिक्षाको व्यवस्था गर्ने गर्दा भयो, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तर निजी र आवासीय विद्यालयलाई मारेर त्यो राम्रो हुन्छ भन्ने जुन थ्योरी छ त्यो बिल्कुल बेठिक थ्योरी हो, यसमा हामी स्पष्ट छौँ। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ।